ओम शान्ति। आज 2081 भदौ 6 गते बिहीबार, तदनुसार 22 अक्टोबर 2024 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमीले सारा कल्पमा अलराउन्ड पाठ खेल्यौ। तिमीले सारा कल्पमा अलराउन्ड पाठ खेल्यौ। अब पाठ पूरा भयो। अब पाठ पूरा भयो, घर जानु छ। घर जानु छ। बाबा भन्नुहुन्छ, बच्चे तिमीले सतयुगदेखि कलियुग अन्तसम्म अलराउन्ड पाठ खेल्यौ, खेल खेल्यौ। अब खेल पूरा भइरहेको छ, हैन? अब तिमी आत्मा आफ्नो घर परमधाम फर्किएर जानु छ। प्रश्नमा, तिमी बच्चाहरूले आफ्नो भाग्यको महिमा, तिमी बच्चाहरूले आफ्नो भाग्यको महिमा कुन शब्दमा गर्छौ? हामी ब्राह्मण चोटी हौँ। उत्तरमा छ, हामी हौँ ब्राह्मण चोटी, हामी हौँ ब्राह्मण चोटी। हामीलाई निराकार भगवानले बसेर पढाउनुहुन्छ। हामीलाई निराकार भगवानले बसेर पढाउनुहुन्छ। दुनियाँमा मनुष्यले मनुष्यलाई पढाउँछन्। दुनियाँमा मनुष्यले मनुष्यलाई पढाउँछन्, तर हामीलाई स्वयं भगवानले पढाउनुहुन्छ। तर हामीलाई स्वयं भगवानले पढाउनुहुन्छ भने हामी कति भाग्यशाली भयौँ। बाबा भन्नुहुन्छ, हैन, तिमी आत्माहरूको भाग्य हो परमात्माद्वारा पढाइ पढ्नु। संसारमा मानिसले मानिसलाई नै पढाउँदछन् शरीरको विषयमा। यहाँ भगवानले हामी आत्माहरूलाई पढाउनुहुन्छ आत्माकै विषयमा। अर्को प्रश्नमा छ, यो ड्रामामा सबैभन्दा महान पोजिसन कसको छ? यो ड्रामामा सबैभन्दा महान पोजिसन कसको छ? बाबाको। उत्तरमा छ, निराकार बाबाको। उहाँ तिमीहरू सबै आत्माहरूका पिता हुनुहुन्छ। उहाँ तिमीहरू सबै आत्माहरूका पिता हुनुहुन्छ। सबै आत्माहरू ड्रामाको सूत्रमा बाँधिएका छन्। सबै आत्माहरू ड्रामाको सूत्रमा बाँधिएका छन्। सबैभन्दा महान पोजिसन बाबाको छ। बाबा सम्झाउनुहुन्छ, यो संसारमा जति पनि मानव आत्माहरू छन् सबैको एक पिता निराकार शिव बाबा हुनुहुन्छ। उहाँको महानता सबैभन्दा माथि छ, उहाँको स्थान सबैभन्दा उच्च छ। र ड्रामाको सूत्रमा सबै आत्माहरू बाँधिएका छन्। आफ्नो आफ्नो ड्रामा अनुसार, आफ्नो आफ्नो भूमिका अनुसार उनीहरूले खेल खेल्छन्। र तर सबैभन्दा महान पोजिसन छ शिव बाबाको।
ओम शान्ति। रुहानी बच्चाहरूसँग रुहानी बाबाले सोधिरहनु भएको छ, मिठा प्यारा बच्चाहरू, आफ्नो घर शान्तिधामको याद छ? श्री बाबाले हामी आत्माहरूलाई सोध्नुभयो, हे आत्मा, हैन, मिठा बच्चाहरू, तिमीले आफ्नो घर सम्झिएका छौ? हैन, आत्माले परमधाम देखेको छ? देख्छ कि देख्दैन? देख्छ। आत्मा आफैले परमधाम जो आफ्नो घर हो त्यसलाई अनुभव गर्छ, देख्छ, हैन। बिर्सेका त छैनौ? अब 84 को चक्र पुरा भयो, कसरी पुरा भयो त्यो पनि तिमीले बुझेका छौ। सतयुगदेखि लिएर कलियुगको अन्त्यसम्म यसरी अरू कसैले पनि सोध्न सक्दैन। मिठा प्यारा अति प्यारा बच्चाहरूसँग बाबाले सोध्नुहुन्छ, अब घर जाने हो नि? बाबा फेरि सोध्नुभयो, हे आत्मा, हैन, हे बच्चाहरू, अब तिमी घर त जाने हो नि? जाने हो? खुसीले जाने हो? बाबा अब म घर जाने हो भन्ने खुसी छ? अब घर जानको लागि त यो दुनियाँको सबै चिज छोड्नुपर्छ, त्यो पनि खुसीले। बाबाले हामीलाई पूर्व तयारी गराइरहनु भएको छ। बच्चे, यो संसार नाटक अब खेल पुरा हुन लाग्यो, अब तिमी घर फर्कने हो, हैन। यो समाजले खुसीले हैन आफूलाई अलग गर, घर त जाने हो नि भन्नुहुन्छ। घर गएर फेरि सुखधाममा आउनु छ। यो सुखधाम त होइन, यो हो पुरानो दुनियाँ दुःखधाम, त्यो हो शान्तिधाम सुखधाम। अब यो दुःखबाट मुक्त भएर मुक्तिधाम जानु छ। मुक्तिधाम अथवा शान्तिधाम मानव सामुन्ने उपस्थित छ, त्यो हो घर। फेरि तिमी नयाँ विश्वमा आउनेछौ जहाँ पवित्रता सुख शान्ति पनि हुन्छ। यो त बुझेका छन् नि, गायन गर्छन् यस्तो हुन्छ भनेर। बाबाले पनि पुकार्छन्, हे पतित पावन, यो पतित दुनियाँबाट हामीलाई लिएर जानुहोस्, यसमा धेरै दुःख छ। यो अति धेरै दुःखले भरिएको, यो अति धेरै अशुद्धताले भरिएको पतित संसारबाट हामी आत्मालाई मुक्ति दिनुहोस्, लिएर जानुहोस्। स्मृतिमा आउँदछ स्वर्गलाई सबैले याद गर्छन्। शरीर छोड्यो भने भन्दछन् स्वर्गवासी भए। कोही पनि व्यक्तिको शरीर छुट्यो त सबै सम्बन्धीहरूले भन्दछन् स्वर्गवास हुनुभयो, हैन, स्वर्गीय फलाना भन्यो, हैन। शरीर छुटेको व्यक्तिको नामको अगाडि के लाग्छ? स्वर्गीय फलाना, यसरी लेख्छन् नि। स्वर्गलाई सबैले याद गर्दछन्, हैन। लेफ्ट फर हेभेनली अबोर्ड, कसले छोड्यो? आत्माले। शरीर त जाँदैन, आत्मा नै जान्छ। अहिले तिमी बच्चाहरूले नै शान्तिधाम सुखधामलाई जानेका छौ, अरू कसैले जान्दैन। तिमी बच्चाहरूको बुद्धिमा यो ज्ञान छ, शान्तिधाम के हो र सुखधाम के हो। तिमी सुखधाममा थियौ, अब फेरि दुःखधाममा आइपुगेका छौ। सेकेन्ड, मिनेट, घन्टा, दिन, वर्ष बिते, हैन। समयको हैन सबैभन्दा सानो अवधि second, second second, minute minute minute, घन्टा घन्टा घन्टा, दिन दिन दिन, वर्ष, हैन। धेरै वर्ष बित्यो, 5000 वर्ष बिते, हैन। अब 5000 वर्षमा केही दिन बाँकी रहेका छन्। बाबाले बच्चाहरूलाई स्मृति दिलाइरहनुहुन्छ, 5000 वर्षमा अब केही दिन बाँकी छ, जानेको तयारी गर। आफ्नो मन र बुद्धिले यो संसारदेखि, शरीरदेखि, सम्बन्धदेखि हैन उपराम हौ, यो अभ्यास गर। यो धेरै सहज कुरा छ, यसमा अल्मलिने आवश्यकतै छैन। आत्माले कसरी 84 जन्म लिन्छ यो पनि कसैलाई थाहा छैन। लाखौं वर्षको कुरा त कसैले पनि बुझ्न मुस्किल हुन्छ। यो हो नै 5000 वर्षको कुरा। बाबा भन्नुहुन्छ हर 5000 वर्षमा यो संसार नाटक दोहोरिन्छ। सकिँदा पनि सकिँदैन, अडिँदा पनि अडिँदैन, दोहोरिन्छ मात्र।
समय सकिने पनि होइन, संसार सकिने पनि होइन, अडिने पनि होइन, चलिरहने हो। कसरी चलिरहन्छ त भन्दा बाबा भन्नुभयो 5000 वर्षसम्म एक तरिकाले चल्यो, फेरि जस्ताको तस्तै हर 5000 वर्षमा रिपिट भयो। जसरी एक दिन पुरा भयो अर्को दिन सुरु हुन्छ, रोकिन्छ र रोकिँदैन, अडिन्छ र अडिँदैन, निरन्तर। एक वर्ष पुरा भयो अर्को वर्ष सुरु भयो, निरन्तर चलिरहन्छ। त्यसरी नै एक कल्प पुरा भयो अर्को कल्प सुरु भयो, चलिरह्यो। यति हो कि एक कल्प पुरा हुँदा हामी आत्मा सबैजना घर जान्छौँ। केही समय प्रकृति खाली जस्तै हुन्छ संसार, त्यही समयमा प्रकृति परिवर्तन हुन्छ, पुरानोबाट नयाँ बन्दछ। त हामी आत्मालाई घर जानेको समय आएको छ। बाबा याद दिलाउनुहुन्छ, घर त जाने हो नि भन्नुहुन्छ। लाखौँ वर्षको कुरा त कसैले पनि बुझ्न मुस्किल हुन्छ। यो हो नै 5000 वर्षको कुरा। व्यापारीहरूले पनि खातामा स्वस्तिक चिन्ह राख्दछन् र त्यसलाई गणेश भन्दछन्। गणेशलाई हात्तीको सुँड भएको देखाउँदछन्। मनुष्यले पैसा खर्च गर्दछन्, चित्र आदि बनाउँदछन्। यसलाई भनिन्छ व्यर्थमा समय गुमाउनु। तिमीभित्र कति ताकत थियो, त्यो दिन प्रतिदिन घट्दै गएको छ। जसरी मोटरबाट पेट्रोल घट्दै जान्छ। अहिले त तिमी धेरै कमजोर भएका छौ। 5000 वर्ष पहिला भारत खण्डमा के थियो? अथाह सुख थियो, कति अनगिनत धन थियो। त्यो राज्य उनीहरूले कसरी पाए? राजयोग सिकेका थिए। यसमा लडाईँ आदिको कुरै छैन। यसलाई भनिन्छ ज्ञानका अस्त्र शस्त्र, अरू कुनै स्थूल कुरा होइन। ज्ञानका अस्त्र शस्त्र हुन्। ज्ञान, विज्ञान, याद र ज्ञानका कति शक्तिशाली अस्त्र शस्त्र हुन्, अस्त्र शस्त्र छन्। सारा विश्वमा तिमीले राज्य गर्छौ। देवतालाई अहिंसक भनिन्छ। श्री बाबाले हामीलाई ज्ञानको पोइन्टहरू सुनाउनुहुन्छ, यो हाम्रो शस्त्र हो। बाबाले हामीलाई हैन राज्य गर्न सिकाउनुहुन्छ, यही हाम्रा अस्त्र शस्त्रहरू। यसैले हामी शक्तिशाली पनि बन्दछौँ, विजयी पनि बन्दछौँ। र सारा विश्वमा तिमीले राज्य गर्छौ। देवताहरूलाई अहिंसक भनिन्छ। अहिले तिमी बच्चाहरूलाई मनुष्यबाट देवता बन्ने शिक्षा मिलेको छ। साधारण मानिसबाट अति श्रेष्ठ अहिंसक देवता बन्ने कसरी, यो शिक्षा बाबा दिइरहनु भएको छ। तिमीलाई थाहा छ, हामीले हर 5000 वर्षपछि बेहदका पिताबाट यो बेहदको वर्षा लिइरहेका छौँ। यो आत्माको कुरा हो, यसमा स्थूल लडाईँ आदिको कुनै कुरा हुँदैन। न बाहिरी रूपबाट लड्ने झगड्ने यो कुनै पनि विषय यहाँ छैन। बाबा भन्नुहुन्छ यो आत्माभित्रबाट तिमीलाई परिवर्तन गर्नु छ। न आत्मा पतित बनेको छ, त्यसैले आत्माले पावन बन्नको लागि बाबुलाई बोलाउँदछ। अहिले बाबा भन्नुहुन्छ मिठा प्यारा बच्चाहरू, अब त घर जानु छ। यो हो जीव आत्माहरूको दुनियाँ, त्यो हो आत्माहरूको दुनियाँ। त्यसलाई जीव आत्माहरूको दुनियाँ भनिँदैन। यो घरिघरि स्मृतिमा ल्याउनु पर्छ। हामी दूर देशका निवासी हौँ। परमधाम हो केवल आत्माहरूको घर। त्यहाँ आत्माहरू ज्योति स्वरूपमा अडिएर बसेका हुन्छन्। यो धरती हो जीव आत्माहरूको घर। पुरै धरती जो छ, पृथ्वी जो छ, यो हामी जीव आत्माहरूको घर हो। हामी सबै यही धरतीमा खेल खेल्छौँ। परमधाम हामी सबैको आत्माको घर हो, जहाँ हामी सबै आत्माहरू विश्राम गर्छौँ। यहाँ खेल्छौँ, वहाँ विश्राम गर्छौँ। अब खेल पुरा हुँदैछ, जाँदैछौँ आफ्नो घर विश्राम गर्नको लागि केही समय। हामी आत्माहरूको घर हो ब्रह्माण्ड। यो पनि बुद्धिमा रहोस्। हामी त्यहाँ रहन्छौँ। यो आकाश तत्त्वदेखि पार, सौर्यमण्डल जसलाई आकाश तत्त्व भनिन्छ, योभन्दा धेरै टाढा, धेरै टाढा, जहाँ सूर्य चन्द्रमाको प्रकाश हुँदैन, जहाँ सूर्य चन्द्रमा पनि हुँदैनन्। हामी त्यहाँका निवासीहरू यहाँ अभिनय गर्न आएका हौँ। हैन, अब आत्मा अनुभूतिपछि हामीलाई यो मिठो अनुभव हुन्छ, म आत्मा परमधाममा थिएँ, यो संसारमा खेल्नको लागि आएँ र 84वटा शरीर लिने छोड्ने गरेर खेल खेलेँ, अब म जाँदैछु। यो भित्री अनुभव जसलाई जसलाई हुन्छ उसलाई उसलाई हैन धेरै मिठो आनन्द आउँछ। अब अनुभव छैन भने त हुँदैन। आत्मा अनुभव गर्न नसकेको व्यक्तिले बाबाले सम्झाएका यी कुराहरूलाई बुझ्न सक्दैन। जसले आत्मा अनुभव गर्न सकेको छैन उसलाई यी सबै कुराहरू कल्पना लाग्छ, किनकि उसले अनुभवै गरेको छैन। भिरकुटीको बीचमा रहेको ज्योति आत्मालाई महसुसै गर्न नसक्ने व्यक्तिले त्यति टाढा परमधाममा रहने शिव बाबालाई कसरी अनुभव गर्छ त? अनि बाबाले भनेको कुरामा विश्वास पनि लाग्दैन। जसलाई अनुभूति हुँदैन उसलाई विश्वास हुँदैन, हैन। जसले बाबाले भन्दै गर्दा आफ्नो दिव्य नेत्रले परमधामलाई देख्न सक्यो उसलाई चाहिँ जस्ताको तस्तो विश्वास भयो, बुझ्नु? त्यसैले कोही ज्ञानमा राम्रोसँग चल्ने, कोही सुनेको नसुने गर्ने, कोही नचल्ने, कोही सुनेर छोड्ने, यी धेरै हुन्छ नि। उसको आफ्नो अभ्यासमा निर्भर छ। सबैले त 84 जन्म लिन सक्दैनन्, सबैको एकै खालको पार्ट छैन, सबैले एउटै तरिकाले जन्म मृत्यु गरेर खेल खेल्दैनन्, फरक फरक छ भन्नुहुन्छ बाबा। बिस्तारै बिस्तारै माथिबाट उत्रिँदै आउँदछन्। हामी अलराउन्डर हौँ। सबै काम गर्नेहरूलाई अलराउन्डर भनिन्छ। जसरी फिल्ममा पनि हिरो हिरोइनलाई अलराउन्डर पार्ट भनिन्छ कि सुरुदेखि अन्तसम्म खेल्ने, सबै खालका उनीहरूलाई सिपहरू सिक्नुपर्छ खेल्नको लागि, पर्दैन त? हिरो हिरोइनलाई धेरै मेहनत गर्नुपर्छ नि एउटा फिल्ममा। ठिक त्यस्तै शिवबाबा भन्नुहुन्छ यो संसार नाटकको भित्र पनि तिमी सुरुदेखि अन्तसम्म खेल खेल्ने अलराउन्डर पार्टधारी हौ, हैन? तिमी पनि अलराउन्डर हौ। आदिबाट अन्त्यसम्म तिम्रो पार्ट हुन्छ। अहिले यो चक्रको अन्त्य हो। अझै पनि आत्माहरू माथिबाट आइरहन्छन्। धेरै बच्चाहरू रहेका छन् जो माथिबाट आइरहन्छन्, वृद्धि भइरहन्छ, हैन? माथिबाट आत्माहरू तल आइरहन्छन्, जन्म लिइरहन्छन्, जनसङ्ख्या बढिरहन्छ, हैन? जब आत्मा परमधामदेखि आउन बन्द हुन्छ तब धरतीदेखि जान सुरु हुन्छ। लास्ट आत्मा, एउटा लास्ट आत्मा माथिबाट तल आउने र तलबाट फर्स्ट एक नम्बरको आत्मा माथि जाने सँगै हुन्छ भन्नुहुन्छ। माथि खाली पनि हुँदैन, तल धरती खाली पनि हुँदैन। परमधाममा आत्मा धेरै छन् भने धरतीमा मानिसहरू थोरै हुन्छन्। परमधाममा आत्माहरू थोरै छन् भने धरतीमा मानिसहरू धेरै हुन्छन्। बाबाले तिमी बच्चाहरूलाई हंसको अर्थ पनि बुझाउनु भएको छ। ती मानिसहरूले त भन्दछन् आत्मा नै परमात्मा। अब शास्त्र पढ्ने मानिसहरूले, सुन्ने मानिसहरूले भनिदिए आत्मा नै भगवानको अंश हो, आत्मामा नै परमात्मा छ, हैन? म आत्मा दोस्रो पर आत्मा भने यति सजिलो परिभाषा लगाए। म आत्मा भएँ, दोस्रो व्यक्ति परको आत्मा भयो, दोस्रो आत्मा भयो भने उनीहरूले यो बुझेनन् कि परमात्माको अर्थ हो सुप्रिम, सबसे उच्च, सबसे श्रेष्ठ स्रोत, यो उनीहरूले बुझेनन्। उनीहरूलाई त ड्रामाको आदि मध्य अन्त्य अवधि आदिको बारेमा केही पनि थाहा छैन। तिमीलाई बाबाले सम्झाउनु भएको छ, यस शरीरमा तिमी अहिले ब्राह्मण हौ। प्रजापिता ब्रह्माद्वारा श्री बाबाले तिमी बच्चाहरूलाई गोद लिनुभएको छ, पढाउनुहुन्छ। यो कुरा त याद हुनुपर्छ नि। बाबाले हामीलाई पढाइरहनु भएको छ। उहाँ उच्चभन्दा उच्च भगवान हुनुहुन्छ। सबै आत्माहरू यस नाटकको धागोमा उनिएका छन्। सबै आत्माहरू यो बेहद नाटकको धागोमा नियमभित्र बाँधिएका छन्। त्यसैले हामी चाहेर पनि हैन शरीरबाट कोही व्यक्ति चाहन्छ शरीर छोडौँ, छुट्दैन। कोही व्यक्ति चाहन्छ शरीर नछोडौँ, छुटिहाल्छ।
हैन त? अब कति व्यक्तिहरू जिन्दगीमा दुःख भयो भने जबरजस्त शरीरबाट अलगिन्छन्, आफ्नो शरीरलाई आफै नष्ट गर्छन्, तर आत्माले अर्को शरीर लिन पाएको हुँदैन, ऊ अर्को शरीर लिनेको प्रतीक्षामा बसेको हुन्छ। तर बाबाले भन्नुहुन्छ यो संसार नाटकमा हैन हरेक आत्मा यस नाटकको नियमभित्र बाँधिएको हुन्छ र आफ्नै समय अनुसार शरीर लिने शरीर छोड्ने गरेर खेल खेल्नुपर्छ। आत्माको आफ्नो हैन नियम अनुसार खेल खेल्छ। आत्माले कति जन्म लिनु छ त्यति नै जन्म लिन्छ, किनकि सबैको एउटै जन्म हुँदैन, सबैका 84 जन्म हुँदैनन्। कसैको त एक जन्म मात्र हुन्छ, कसैको 2-4 जन्म हुन्छ, कसैको 8-10 जन्म होला, हैन। सबैको एकै प्रकारको खेल छैन, तर उनीहरू यस खेलको बन्धनभित्र बाँधिएका छन्। अहिले तिमीले जानेका छौ, हामी सुरुमा देवता थियौँ, फेरि हामी नै क्षेत्रीय धर्ममा आयौँ, अर्थात् सूर्यवंशीबाट चन्द्रवंशीमा आयौँ, यति जन्म लियौँ। यी सबै कुरा थाहा हुनुपर्छ। यो ज्ञान पहिला तिमीमा बिल्कुलै थिएन। अहिले बाबुले सम्झाउनु भएको छ, यो वर्णहरूको बाजुली हो। अहिले फेरि शूद्रबाट ब्राह्मण बनेका छौ, ब्राह्मणबाट फेरि देवता बन्दछौ। विराट रूप देखाउँदछन् नि। तिम्रो बुद्धिमा सारा ज्ञान छ, कसरी हामी तल गिर्दै फेरि ब्राह्मण कुलमा आयौँ र फेरि दैवी वंशीमा आयौँ। अहिले तिमी ब्राह्मण हौ। चोटी चोटी सबैभन्दा उच्च हुन्छ। तिम्रो जस्तो उच्च कुल कुन कहलाउला? भगवान बाबाले आएर तिमीलाई पढाइरहनु भएको छ। तिमी कति भाग्यशाली छौ। भगवान निराकार भएर पनि साकार माध्यमबाट हामीलाई पढाइरहनु भएको छ। हामी साकार शरीरमा रहँदा रहँदै पनि निराकार शिव बाबासँग पढिरहेका छौँ। अब यसलाई हामीले अनुभव गर्दै गर्दै यसको गहिराईमा जान्छौँ त आफ्नो भाग्यको अनुभव हुन्छ। म धेरै भाग्यवान आत्मा हुँ। भित्र हृदयले स्वीकार्छ, हो म धेरै भाग्यवान आत्मा हो। दिमागले होइन, दिलले एक्सेप्ट गर्छ, अनुभव गर्छ, म निराकार आत्मा साकार शरीरको द्वारा पढिरहेको छु। निराकार शिव बाबा साकार शरीरको आधार लिएर पढाइरहनु भएको छ, हैन। आफ्नो भाग्यको केही महिमा त गर। बाहिर त सबै मनुष्यले मनुष्यलाई पढाउँछन्, यहाँ त हुनुहुन्छ निराकार बाबा। यहाँ बाबाले कल्प कल्प एकैपटक आएर ज्ञान दिनुहुन्छ। पढाइ त हरेकले पढ्छन् नि, वकिलको ज्ञान सिकेर वकिल बन्दछन्। ती सबै मनुष्यले मनुष्यलाई पढाउँदै आएका छन्। अहिले यो हो भगवान वाच। मनुष्यलाई त कहिले भगवान भनिँदैन, उहाँ त हुनुहुन्छ निराकार। यहाँ आएर तिमी बच्चाहरूलाई पढाउनुहुन्छ। पढाइ त सूक्ष्म वतनमा न मूल वतनमा पढिन्छ, पढाइ त हुन्छ नै यहाँ। परमधाममा भगवानले हामीलाई पढाउने हुँदैन, हैन। सूक्ष्म वतनमा शिव बाबाले हामीलाई पढाउने हुँदैन। शिव बाबाले हामीलाई पढाउनुहुन्छ साकार संसारमै। यसमा अल्मलिने कुनै कुरा छैन। विद्यालयमा कहिले विद्यार्थीले हामी अल्मलिन्छौँ, हामीलाई निश्चय छैन भन्दछन् र? कोही स्टुडेन्ट मेडिकल कलेज गएर पढ्दैछ, अब यो पढाइ पढेर डाक्टर बनिन्छ भनेर मलाई विश्वासै लाग्दैन भन्छ र? भन्दैन। कोही इन्जिनियरिङ कलेजमा पढेको छ, हैन, यो पढ्दै गएर म इन्जिनियर बन्न सक्दिनँ होला, हैन, यो पढेर इन्जिनियर बनिन्न होला, मलाई त विश्वासै छैन भन्छ र। पढाइमा पास हुँदै जानु पर्यो तब बनिन्छ। यहाँ पनि त त्यस्तै हो नि। हामीले बाबाले पढाएको पढाइमा एकदम ध्यान दिएर पास हुँदै गए बनिन्छ, बिचमै फेल भयो भने त कहाँ बनिन्छ त नि। बाबाले सबसे पहिला हामीलाई पढाउनु भएको छ, बच्चे तिमी शरीर होइनौ आत्मा हौ, आत्मा अनुभव गर। अब आत्मा अनुभव गरे पो त्योभन्दा अगाडिको कुरा बुझिन्छ त। आत्मा अनुभूति भएकै छैन भने त्योभन्दा अगाडिको कुरा बुझिन्छ त। अब त्यो आत्मा अनुभव गर्न नसक्नेलाई विश्वास हुँदैन।
पढाइ पढेर आफ्नो पद लिन्छन्। यी लक्ष्मीनारायण सतयुगको आदिमा विश्वको मालिक कसरी बने? अवश्य पनि बाबाद्वारा बनेका हुन्। बाबाले त सत्य बताउनुहुन्छ, भगवानले कहाँ गलत बताउनुहुन्छ र? धेरै ठुलो परीक्षा छ। अहिले त छ प्रजाको प्रजामाथि राज्य, राजा रानी छँदै छैनन्, हैन? जनताले हैन राष्ट्रपति बनायो, भोट दिएर जितायो, प्रधानमन्त्री बनायो, सांसद बनायो, जनताले जितायो, जनताले माथि राज्य गर्यो, फेरि अलि वर्षपछि झगडा गर्यो, फेरि चुनाव गर्यो। कलियुग भनेको अनौठोको समय हो, जहाँ राजा छैनन्, हैन? जनताले जनतालाई राज्य गर्छन्, प्रजाको प्रजामाथि नै शासन। सतयुगमा राजा रानी त छँदै छैनन्, सतयुगमा थिए, अहिले कलियुगको अन्त्य छ, अन्त्यमा छँदै छैनन्। यसलाई भनिन्छ पञ्चायती राज्य। गीतामा लेखिदिएका छन्, कौरव र पाण्डव रुहानी पण्डा त तिमी हौ नि, सबैलाई रुहानी घरको मार्ग बताउँछौ, त्यो हो तिमी आत्माहरूको रुहानी घर। आत्माले जन्म लिएर अभिनय गर्छ, यो कुरा तिमीहरू सिवाय अरू कसैले जान्दैन। ऋषिमुनि आदि कसैले पनि न रचयिताको न रचनाको आदि मध्य अन्त्यलाई जानेका छन्। लाखौं वर्ष भनिदिन्छन्। ऋषिमुनि साधु सन्तहरूले पनि शिव बाबाको वास्तविकतालाई जानेनन्। उनीहरूले पनि धेरै प्रयास गरे, धेरै तपस्या गरे, खोज गरे, हैन? र उनीहरूले भनिदिए नेति नेति, हामीले ईश्वरको आदि मध्य अन्तलाई जान्न सकेनौँ भने बाबाले भन्नुहुन्छ, हैन? तर उनीहरूको पनि केही पुरा हिसाब किताब, उनीहरूको पनि केही पुरा हिसाब किताब छैन, आधा आधा पनि हुन सक्दैन। पुरा आधा सुखधाम, फेरि पुरा आधा दुःखधाम। यो हो पतित विकारी दुनियाँ, त्यो हो निर्विकारी। बाबा कति उच्च भन्दा उच्च हुनुहुन्छ, तर कति साधारण हुनुहुन्छ। कुनै ठुला बडा मानिस अधिकृत आदिसँग मिल्दा उनलाई कति सम्मान गर्छन्। पतित दुनियाँमा पतित मनुष्यले नै पतितहरूको दर्शन गर्छन्, पावन त हुन्छन् नै गुप्त। अहिले यो कलियुगी दुनियाँमा दर्शन गर्यो पतित मानिसले पतित मानिसकै, हैन, सम्मान दियो पतित मानिसले पतित मानिसकै भन्नुहुन्छ शिव। अब पावन देवी देवताहरू त आज छैनन्, बाहिरबाट केही पनि देखिँदैन। बाबालाई भनिन्छ ज्ञानका सागर, आनन्दका सागर। सबै कुरा बाबामा सम्पूर्ण रूपमा छन्, त्यसैले उहाँलाई ज्ञानका सागर भनिन्छ। हरेक मानिसको पदको महिमा अलग अलग हुन्छ। मन्त्रीलाई मन्त्री, प्रधानमन्त्रीलाई प्रधानमन्त्री भनिन्छ। यहाँ फेरि हुनुहुन्छ उच्चभन्दा उच्च भगवान, सबैभन्दा महान स्थिति हुन्छ निराकार बाबाको। सबैभन्दा महान स्थिति छ, अवस्था छ, स्थान छ निराकार बाबाको। उहाँ उच्चभन्दा उच्च सम्पूर्ण शक्तिको स्रोत हुनुहुन्छ। हामी आत्मा शक्ति स्वरूप हुन सक्छौँ, तर उहाँ हुनुहुन्छ स्रोत। हामी आत्मामा अटे जति शक्ति भर्न हामीले सक्यौँ आत्माको क्वालिटी अनुसार, तर शिव बाबा हुनुहुन्छ हैन सम्पूर्ण शक्तिको स्रोत। त्यसैले उहाँ सबभन्दा उच्च हुनुहुन्छ। जसका हामी सबै बच्चा हौँ, त्यहाँ परमधाममा हामी सबै बाबासँगै रहन्छौँ, त्यो हो घर। यहाँ सबैलाई आफ्नो पाठ मिलेको छ। कोही त एक जन्म मात्र अभिनय गरेर फर्केर जान्छन्। कोही कोही आत्माहरूको जम्मा एक जन्म हुन्छ, परमधामदेखि आयो, एक जन्म लियो, खेल पुरा गर्यो, फेरि परमधाम फर्कियो। अब त्यो आत्मालाई दुःख हुँदैन। भर्खरै आयो शुद्ध आत्मा, हैन, महिमा गर्यो, म उसको कर्म राम्रो हुन्छ, सबैले महिमा गरे, फेरि फर्केर घरै गयो। छोटो समयको खेल भयो। अब सुरुदेखि अन्तसम्म खेल खेल्नेको हैन सुख पनि धेरै, दुःख पनि त्यसैको हिसाबमा। बाबाले हामीलाई भन्नुहुन्छ तिमी अलराउन्डर पाठधारी हौ, सुरुदेखि अन्तसम्म खेल खेल्छौ, 84 जन्म पुरा लिन्छौ भन्नुभयो। बाबाले सम्झाउनुहुन्छ यो मनुष्य सृष्टिको भेराइटी वृक्ष हो, एक अर्कोसँग मिल्दैन। आत्मा त उस्तै हुन्छ, तर शरीर एक अर्कासँग मिल्दैन, हैन। आत्माको आकार आत्मा देखिनमा स्वरूप एउटै हुन्छ, ज्योति स्वरूप हुन्छ, आत्मा अविनाशी हुन्छ। आत्माको घर सबैको परमधाम हो। आत्माको पिता सबैको एउटै हुनुहुन्छ। आत्माको आकार प्रकार सबैको एउटै हुन्छ, तर शरीर फरक फरक हुन्छ। आत्मा देखिनमा एउटै भए पनि त्यो भित्रको क्वालिटी फरक हुन्छ, पार्ट फरक हुन्छ। केही कुरामा समानता, केही कुरामा भिन्नता। यो दुइटै बुझ्यो भने सजिलो, बुझेन भने अल्झिन्छ। फेरि नाटक पनि देखाउँदछन्, जसमा उस्तै दुईवटा अनुहार बनाउँदछन्, जसमा अल्मलिन्छन्, थाहा हुँदैन मेरा पति हुन् वा ती हुन्। यो त बेहदको खेल हो, यसमा एक अर्कासँग मिल्दैन। हरेकको अनुहार अलग अलग छ। हरेक आत्मा मास्टर कपी, यहाँ कोही कसैको फोटोकपी हुँदैन। हरेकको खेल थोरै थोरै भए पनि फरक फरक छ। हामी सबैको अनुहार उस्तै उस्तै देखिए नि केही न केही फरक हुन्छ नि। त्यस्तै हामीहरूको पार्ट पनि केही न केही फरक अवश्य हुन्छ। उमेर उस्तै भए पनि अनुहार उस्तै हुन सक्दैन। हरेक जन्ममा अनुहार परिवर्तन भइरहन्छ। यो कति ठुलो बेहदको नाटक छ, कति ठुलो हैन, कति धेरै आत्माहरूले शरीर लिएर खेल खेल्ने संसार नाटक। एक शरीर छोड्यो, फेरि अर्को शरीर लियो, पहिलाको जस्तो अनुहार भएन, पहिलाको परिवार पनि भएन, भयो त फेरि बिर्सियो। कर्म गरेको जो संस्कार छ त्यो आत्मामा प्रिन्ट भएको हुन्छ, तर मैले के कर्म गरेँ भन्ने बिर्सिन्छौँ। कर्मको रिजल्ट भोग गर्छौँ, तर के कर्म गरेँ भन्ने फेरि बिर्सिन्छौँ। अघिल्लो जन्मका सबै कुरा बिर्सिन्छौँ। यो जन्म यति नै हो कि जस्तो ठानेर खेल्छौँ, फेरि शरीर छोड्छौँ, अर्को पटक खेल्छौँ। हरेक जन्म यसरी नै। तर बाबाले सङ्गम युगमा आएर सुरुदेखि अन्तसम्मको खेलको विषयमा हामीलाई बुझाउनुहुन्छ। त्यसैले यस नाटकलाई जान्नुपर्छ नि। सारा सृष्टिको आदि मध्य अन्त्यको ज्ञान तिम्रो बुद्धिमा छ। हरेकको ड्रामामा जे पार्ट छ त्यही गर्नेछ। ड्रामामा कुनै कुरा सट्टापट्टा हुँदैन। आज बाबाले हामीलाई ड्रामाको पाठ पक्का गरेर पढाउँदै हुनुहुन्छ। बच्चे, ड्रामामा सट्टापट्टा हुँदैन। मेरो खेल तिमीले खेल्देऊ, तिम्रो खेल म खेल्छु भनेर मिल्छ त? मानिसले बनाउने ड्रामामा सिरियलमा मिल्छ पाठ हैन एउटै, तर मान्छे दुईटा राख्न नि मिल्यो, मिल्यो मिलेन? दुईटा मान्छेलाई हैन एउटै पार्टमा दुईवटा मान्छे राख्यो अनि कहिले कसलाई खेलायो कहिले कसलाई खेलायो, काट्दिन नि मिल्यो जोड्दिन नि मिल्यो मानिसले बनाउने सिरियलमा फिल्ममा। तर यो संसार नाटकमा मिलेन। हरेकको खेल निश्चित छ, आफ्नो आफ्नो छ, फरक फरक छ भन्नुहुन्छ बा। बेहदको ड्रामा हो नि, जन्म लिइरहन्छन्, सबैका अनुहार अलग अलग छन्, कति भेराइटी अनुहार छन्। यो सारा ज्ञान बुद्धिबाट बुझ्नुपर्ने हुन्छ। कुनै किताब आदि छँदै छैन। गीताका भगवान हातमा गीता लिएर आउनुहुन्छ र भन्नु, गीताको भगवानले हातमा गीता लिएर बसेर पढाउनुहुन्छ र? हामीले सरस्वती हेऱ्यौँ भने पनि बुद्धले ज्ञान दिनुभयो, उहाँको शरीर छुट्यो, अनि अन्य चेलाहरूले सङ्ग्रह गरे अनि धर्मशास्त्र बनाए। जिजस क्राइस्टले सम्झाउनु भयो, ज्ञान दिनुभयो, उहाँको शरीर छुटिसक्यो हैन। त्यसपछि उहाँकै चेलाहरूले सङ्ग्रह गरे अनि बाइबल बनाए। त्यस्तै भगवानले पनि सङ्गम युगमा ज्ञान दिनुहुन्छ। हामी त्यो ज्ञानबाट मुक्ति, जीवन मुक्तिको अधिकार लिन्छौँ। सत्ययुग त्रेतायुग बित्छ, द्वापर युगमा आएर फेरि सङ्ग्रह भयो अनि धर्मशास्त्र बन्यो। के मैले शास्त्र हातमा लिएर तिमीलाई सम्झाउँ भन्नुहुन्छ? म ज्ञान सागर हुँ, आफै सम्झाउँछु, मौखिक सम्झाउँछु, सन्मुख सम्झाउँछु भन्नुहुन्छ शिव बाबा। उहाँ त ज्ञानका सागर हुनुहुन्छ। पुस्तक कहाँ लिएर आउनुहुन्छ? पुस्तक त भक्ति मार्गमा भन्दछन्। यो सबै ड्रामामा निश्चित छ। फेरि बाबा ड्रामालाई जोड्नुभयो। यसरी भक्ति मार्ग सुरु हुनु यो पनि नाटक अनुसार नै हो।
त्यसैले हामीले भक्तिलाई गलत भन्न मिल्दैन। भक्ति नगरेको भए भगवान मिल्नुहुन्थेन। समय अनुसार यो खेल चल्छ। यो संसार नाटकमा सबैको आफ्नो आफ्नो खेल छ भन्नुहुन्छ बा। हामीलाई यो पुरै सृष्टिको बारेमा यथार्थ ज्ञान दिएर उपराम हुन सिकाउनुहुन्छ। हैन, एक सेकेन्ड मिल्दैन अर्कोसँग, एक सेकेन्ड अर्को सेकेन्डसँग मिल्दैन भन्नुहुन्छ बा। यसरी चेन्ज भइरहन्छ, सेकेन्ड सेकेन्ड चेन्ज, थोरै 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 परिवर्तन हुँदै हुँदै कलियुग, सतयुगबाट कलियुग आउँछ। एक सेकेन्ड अर्कोसँग मिल्दैन। एक व्यक्तिको खेल पनि बचपनमा छुट्टै, युवा अवस्थामा छुट्टै, वृद्ध अवस्थामा छुट्टै, शरीर छोड्यो अर्को शरीर लियो, अब पहिलाको शरीरसँग मिलेन। पहिलाको परिवारलाई आफ्नो भन्यो नि, अब त्यो परिवार छोडेपछि अर्को परिवारलाई आफ्नो भन्यो, होइन त? होइन, पहिलाको शरीर नष्ट भयो, अर्को शरीर लियो, त्यो शरीरको अनुहार पनि मिलेन, परिवार पनि मिलेन, खेल पनि मिलेन, फरक फरक। त्यही भएर सेकेन्ड सेकेन्ड भिन्नता। कति सेकेन्ड भन्नु त? 5000 वर्षमा कति सेकेन्ड, जति सेकेन्ड त्यति सेकेन्ड फरक फरक भन्नुहुन्छ भए। अब यति धेरै आत्माहरूको खेल सबैको छुट्टै छुट्टै भनेपछि कति अनौठोको खेल त। तिमी बच्चाहरूलाई त सबै ज्ञान दिन्छ, चक्र पुरा भएर फेरि नयाँ सुरु हुन्छ। अहिले तिमीले पढिरहेका छौ, बाबुलाई पनि तिमीले चिनेका छौ, रचनालाई पनि जानेका छौ। मूल वतनबाट यहाँ आउँछौ पाठ खेल्न। मञ्च कति विशाल छ यो संसार, हैन, नाटकशाला, यो मञ्च कति विशाल छ, यसको कुनै नाश हुन सक्दैन, कोही पनि पुग्न सक्दैन। सागर र आकाशको कुनै अन्त्य पाउन सकिँदैन। सागर कत्रो छ, आकाश कति फराकिलो छ, कसैले नापतौल गर्न सक्दैन। त्यसैले बेअन्त भनी गायन गरिएको छ। पहिला त्यति कोसिस गर्दैनथे, अहिले कोसिस गर्छन्। पहिला पहिला मानिसहरूले आकाश कत्रो होला, चन्द्रमा कति टाढा होला, मङ्गल ग्रह कति टाढा होला भनेर नापतौल गर्ने कोसिस गर्थेनन्। आज विज्ञानले गर्छ, उनीहरूलाई त्यो खोज्नेको इच्छा हुन्छ, हैन। यति टाढा सूर्य, यति टाढा चन्द्रमा, यति टाढा मङ्गल ग्रह, यति टाढा शुक्र ग्रह भन्दै जान्छन् नि। अहिले विज्ञानले कोसिस गर्छ जान्नेको, तर बाबुले भन्नुहुन्छ उनीहरूले एकुरेट जान्न सक्दैनन्, यो बेअन्त छ। विज्ञान पनि अहिले छ, फेरि कहिले सुरु हुन्छ? जब उनीहरूको पाठ हुन्छ। यी सबै कुरा शास्त्रमा कहाँ छन् र? शास्त्रमा त केही कुराहरू मात्र छ। विज्ञानले कसरी खोज गरेको छ, वैज्ञानिकहरूले नयाँ चिज कसरी बनाउँछन्, शास्त्रमा छ। यो वैज्ञानिकहरूको फेरि पाठ कहिलेबाट सुरु भयो त? आफ्नो समयमा भन्नुहुन्छ शिव। पहिला त यस्तो थिएन, हैन। कलियुग अलग्गै तरिकाले बित्यो, द्वापर युग अलग्गै तरिकाले बित्यो, सतयुग त्रेतायुग झन् फरक तरिकाले बित्यो। कलियुगको अन्तमा अब फेरि संसार फेरिने बेलामा यी सबैको खोजी भइरहेको छ, हैन। सुनाउनेको सट्टामा सुन्नेको नाम राखिदिएका छन्। यो कालो आत्मा, त्यो गोरो आत्मा, कालो आत्मा यिनीद्वारा सुनेर गोरो बनेको छ। ज्ञानबाट कति उच्च पद मिल्दछ। यो हो गीता पाठशाला। कसले पढाउनुहुन्छ? भगवानले राजयोग सिकाउनुहुन्छ अमरपुरीको लागि। त्यसैले यसलाई अमर कथा पनि भनिन्छ, हैन। शिवजीले पार्वतीलाई अमर कथा सुनाउनु भयो रे भनेर भनिएको छ। अनि शिवजीले भन्नुभयो रे, हैन, पार्वतीलाई, मैले अमर कथा सुनाउँदा तिमीले अँ अँ भन है, मलाई साथ देऊ है, तिमीले साथ दिन छोड्यौ भने मैले कथा भन्न पनि छोडिदिन्छु भन्नुभयो अरे। अब कथा सुन्दै जाँदा त पार्वती निदाउनु भयो अरे, हैन। साथमा आडामा एउटा परेवा थियो अरे। त्यो परेवाले के गर्दो रहेछ? हुँ हुँ गर्यो अरे। अनि कथा भनेर पुरा भइसकेपछि यसो फर्केर हेर्दाखेरि त पार्वतीजी त निदाइरहनु भयो अरे। शास्त्रमा यसरी उल्लेख छ नि। कहिलेको कुरा त? श्री बाबाले सङ्गम युगमा हामी आत्माहरूलाई, हैन, अमर कथा सुनाइरहनु भएको छ। कति बच्चाहरू निदाइरहन्छन् मुरली सुन्ने बेलामा, हैन त?
कसले सुन्यो? प्रकृतिले सुन्यो। यो प्रकृतिलाई पनि शुद्ध हुनु छ। बाबा भन्नुहुन्छ तिमी आत्मा अमर छौ, यही आत्माकै विषयमा म तिमीलाई पढाउँछु। शरीर विनाशी हो, आत्मा अविनाशी हो, अमर आत्मा हो, हैन? आत्माकै विषयमा म तिमीलाई पढाउँछु। त आत्माकै विषयमा पढेर अगाडि बढ्नको लागि, उन्नति गर्नको लागि आत्मा अनुभूति सबसे पहिला हुनुपर्छ। भृकुटीको मध्य भागमा चम्किरहेको आत्मालाई हामीले जस्ताको तस्तै अनुभव गर्यौँ भने बल्ल अगाडिका कुराहरू स्पष्ट हाम्रो बुद्धिले बुझ्न सक्छ, नत्र सक्दैन। निदाए जस्तै भएन त, बुझ्न नसकेको माना निदाएको होइन त, हैन? अवश्य पनि सङ्गम युगमा नै सुनाइएको हुनुपर्छ। जसले कल्प पहिला पढेका थिए उनैले आएर फेरि पढ्दछन्, तर नम्बरवार पद पाउनेछन्। तिमीले यहाँ कति पटक आयौ? तिमीले यहाँ कति पटक आयौ? अनगिनत पटक। कसैले यो नाटक कहिले सुरु भयो भनेर सोधेमा तिमीले भन्छौ यो त अनादिदेखि चलेर आइरहेको छ। कोही कोहीलाई जिज्ञासा हुन्छ यो संसार नाटक कहिलेबाट सुरु भयो त भन्नुहोस् न त भन्छ। बाबाले भन्नुहुन्छ अनादि। कोही व्यक्तिलाई हामीले सोध्यौँ कि यो दिन अनि रात हुन कहिलेबाट सुरु भयो, उत्तर छ? छैन, अनादि। यसको उत्तर छैन। यो सधैँभरि चलिरहने चक्र हो। चक्रको न सुरु हुन्छ न अन्त हुन्छ। हामीले एउटै बिन्दुलाई सुरु र अन्त मान्दछौँ। एउटै बिन्दुलाई सुरु पनि त्यहीँबाट त्यहीँ पुगेपछि अन्त भनेर मान्दछौँ मात्रै। तर बाबा भन्नुहुन्छ चक्र त निरन्तर घुमिरहन्छ, यो त अनादि हो। गणनाको कुरा हुन सक्दैन, सोध्ने ख्याल पनि आउँदैन। शास्त्रहरूमा सबै भक्ति मार्गका कथाहरू छन् जसलाई पढिरहन्छन्। यहाँ त अनेक भाषा छन्, सतयुगमा अनेक भाषा आदि हुँदैनन्। तिमीहरूले एक धर्म, एक भाषा, एक राज्यको स्थापना गरिरहेका छौ। उनीहरूले त शान्ति स्थापन गर्ने राय दिनेहरूलाई पुरस्कार दिन्छन्। शिव बाबाले तिमीलाई सारा विश्वमा शान्ति स्थापन गर्ने राय दिनुहुन्छ। उहाँलाई तिमीले के पुरस्कार दिन्छौ? उहाँले त बरु तिमीलाई नै पुरस्कार दिनुहुन्छ, लिनुहुन्न। यो बुझ्नुपर्ने कुरा हो, हिजोको कुरा हो। जब यिनीहरूको राज्य थियो, अहिले त बस्ने ठाउँ पनि छैन। त्यहाँ स्वर्गमा त 2-3 तल्लाका भवन बनाउन आवश्यक पर्दैन, काठ आदिको आवश्यकता पर्दैन। त्यहाँ त सुन चाँदीका भवन हुन्छन्। अहिले त हामी काठ घर बनाउने बेलामा काठ प्रयोग गर्छौँ, ढुङ्गा माटो प्रयोग गर्छौँ, फलाम प्रयोग गर्छौँ, होइन त? बाबाले भन्नुहुन्छ सतयुगमा त हैन काठको फलामको आवश्यकता पर्दैन भन्नुहुन्छ। त्यहाँ त हैन सुन चाँदीका हिरा मोतीका घर बन्छन्, कस्तो खालको घर होला, कसरी बन्छ होला, हैन त? अब यसरी सोध्यो भने बाबाले त्यही समयमा देख्छौ भन्नुहुन्छ। किनकि सतयुग भनेको सम्पूर्ण सतोप्रधान प्रकृति भएको समय हो। अहिले त सम्पूर्ण प्रकृति तमोप्रधान अवस्थामा छ। त्यसैले यहाँका संरचना र त्यहाँका संरचनामा धेरै भिन्नता हुन्छ। त्यहाँ बाबा भन्नुहुन्छ काठ आदिको आवश्यकता पर्दैन, त्यहाँ सुन चाँदीका भवन हुन्छन्। विज्ञानको बलबाट तुरुन्तै भवन बन्दछ। अब सतयुगमा पनि विज्ञान हुन्छ भन्नुहुन्छ बाबा, तर रिफाइन विज्ञान जसले सुख मात्रै दिन्छ। आजको विज्ञानले सुख पनि दिन्छ, दुःख पनि दिन्छ। अब यो पनि रिफाइन हुँदै हुँदै गएर सुख मात्र दिने भएर अडिन्छ भन्नुभयो बाबा। यहाँ त विज्ञानबाट सुख पनि छ, दुःख पनि छ। यसबाट सारा दुनियाँ समाप्त हुन्छ। आज विज्ञानले हामीलाई कति सुविधा दिएको छ, सुख दिएको छ। अब यही विज्ञानले सारा दुनियाँलाई नष्ट गर्छ भन्नुभयो बाबाले। आज वैज्ञानिकहरूले अणुबम, हाइड्रोजन बम, एटम बम, परमाणु बम बनाइरहेका छन् नि, यो नि त वैज्ञानिकहरूकै आविष्कार त हो नि, होइन र? यसैले ध्वस्त हुन्छ भन्नुहुन्छ। यसलाई भनिन्छ आडम्बरको पतन। मायाको कति आडम्बर छ। धनवानको लागि त मानौ यही स्वर्ग छ, त्यसैले उनीहरूले तिमीहरूका कुरा सुन्दैनन्।
धनी धनी व्यक्तिहरूलाई ज्ञान सुनाउन खोज्यो नि, हामी त अहिले स्वर्गमा छौँ, हामीले त केही पनि पाप गरेका छैनौँ हैन, हामीलाई त ज्ञान सुन्न ध्यान गर्न पर्दै पर्दैन भन्छन् नि हैन। यी दुखी दरिद्रीहरूले पाप गरेर दुखी भएका हुन्, उनीहरूलाई ज्ञान सुनाउनुहोस् भन्छन् नि। दुखी मान्छेले भन्छ म नर्कमा छु, धनी मानिसले भने म स्वर्गमा छु। शिव भन्नुहुन्छ ती धेरै धनाढ्य व्यक्तिहरूले तिम्रा कुरा सुन्दैनन्, उनीहरूलाई आफ्नै धनको अभिमान हुन्छ। पहिला तिमीले पनि जान्दैनथ्यौ, यहाँ त बाबा आएर तिमीलाई प्रत्यक्ष रूपमा पढाउनुहुन्छ। बाहिर त फेरि पनि बच्चाहरूले पढाउँदछन्, मित्र सम्बन्धी आदिको पनि याद आइरहन्छ। यहाँ त बाबाले बसेर सम्झाउनुहुन्छ। दिन प्रतिदिन तिमी यादको यात्रामा पक्का हुँदै जान्छौ, फेरि तिमीलाई केही पनि याद आउँदैन, केवल घर र राजधानी याद आउनेछ। जति जति हामी ज्ञान योगले परिपक्व हुँदै गएपछि हाम्रो बुद्धि धेरै फैलिँदैन, एकाग्र हुन्छ। घर अनि बाबा आउनेवाला सतयुग, यहाँ गएर हाम्रो बुद्धि अडिन्छ। फेरि यो नोकरी आदि याद आउँदैन, हार्ट फेल भए जस्तै बसी बसी मर्नेछन्, दुःखको कुरा हुँदैन, अस्पताल आदि त केही पनि हुँदैनन्। बाबालाई चिन्यो, स्वर्गको मालिक बन्यो, तिम्रो त हक छ, सबैको हुँदैन, किनकि स्वर्गमा सबै त आउँदैनन् नि। सतयुगमा यति धेरै जनसङ्ख्या त हुँदैन हैन, सतयुगमा त एकदम थोरै मात्रै जनसङ्ख्या हुन्छ, त्यही भएर त सबैलाई सबै कुरा पुग्छ। आज जनसङ्ख्या धेरै छ, त्यसैले पुग्दैन, नपुगेपछि लडाइँ झगडा भयो। सबैलाई सबै कुरा पुग्ने हो भने लडाइँ झगडा हुन्थ्यो त? हुन्थेन। बाहिरी रूपबाट भौतिक रूपबाट पनि सबै कुरा पुग्ने हो भने उनीहरूलाई लडाइँ झगडा गर्नुको आवश्यकता थिएन। अब आन्तरिक रूपबाट पनि सम्पूर्ण शक्तिहरूले भरिने हो भने त ऊ तृप्त हुन्थ्यो, भरिएको त तृप्त हुन्छ, नभएर पो असन्तोष भयो त हैन। आज कलियुगमा शान्ति छैन, मनलाई भित्री मनलाई आनन्द छैन, भित्री मनलाई सन्तोष छैन, त्यसैले त मानिसहरू तडपिएका छन्। सतयुगमा आत्मा पनि पूर्ण रूपबाट सन्तुष्ट अवस्थामा हुन्छ, तृप्त हुन्छ, भौतिक रूपबाट पनि सबै कुरा पुगेको हुन्छ, त्यसैले सुख भयो। सतयुगमा सबै आत्माहरूले शरीर लिँदैनन्, त्यहाँ थोरैले मात्रै लिन्छन्, जसले लिँदैनन् उनीहरूलाई यो कुराले छुँदैन भन्नुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा रुहानी पण्डा बनेर सबैलाई रुहानी घरको मार्ग बताउनु छ। रुहानी पण्डा बनेर सबैलाई रुहानी घरको मार्ग बताउनु छ। ज्ञान र योगको अस्त्र शस्त्रबाट हामीहरूसँग भएको शक्ति हैन, अस्त्र शस्त्र भनेकै ज्ञान र योगबाट मिल्ने हो। ज्ञान र योगको अस्त्र शस्त्रबाट सारा विश्वमाथि राज्य गर्नु छ। डबल अहिंसक बन्नु छ, डबल अहिंसक बन्नु छ। दोस्रो पोइन्टमा 84 जन्मको अलराउन्ड पार्ट खेल्नेहरू, 84 जन्मको अलराउन्ड पार्ट खेल्नेहरू अब अलराउन्ड बन्नु छ। अब अलराउन्ड बन्नु छ। सबै काम गर्नु छ। बेहदको भेराइटी ड्रामामा, बेहदको भेराइटी ड्रामामा हरेक कलाकारको अभिनय देखेर हर्षित रहनु छ। बाबा भन्नुहुन्छ यो संसार नाटकमा सबै कलाकारहरूको छुट्टा छुट्टै खेल छ, अभिनय छ। त्यो खेललाई खेलकै तरह हेरेर तिमी खुस रहौ। भगवानले जुन दृष्टिकोणले यो संसारलाई हेर्नुहुन्छ, हामीले पनि त्यस्तै बनायौँ भने संसारका सबै दृश्यहरू देखेर पनि हामी हर्षित रहन सक्छौँ। यसमा अति धेरै साक्षी द्रष्टा भाव चाहिन्छ। यदि हामी शरीर सम्बन्ध यो संसारकैमै अल्झिएका छौँ भने हाम्रो साक्षी द्रष्टा भाव बन्दैन, हामी फँसेका हुन्छौँ, हाम्रो मन बुद्धि अल्झेको हुन्छ। त्यो अल्झेको मन बुद्धिले सबै कुरा स्पष्ट बुझ्न सक्दैन। बुझ्नुभयो? मन कहाँ अल्झेछ त्यहाँबाट फुत्केकै छैन भने माथि कसरी जान्छ त? पुरै संसारमा खेल्ने खेलाडीहरूको आत्माहरूको पार्दा हेर्नको लागि त हाम्रो मनको अवस्था धेरै उच्च हुनु पर्यो नि। माथि उच्च हुन सकेकै छैन, किनकि यही बिचमा अल्झियो। शरीरमा, सम्बन्धमा, संसारमा अल्झियो भने अब हाम्रो विचार, हाम्रो विवेक अल्झेकै हुने भयो नि त, हो कि होइन? एउटा खोल्सोमा अल्झिएको व्यक्ति डाँडाको चुचुरोमा पुग्न सक्छ? अनि कसैलाई हामीले भन्यौँ यो डाँडाको चुचुरोमा आएर हेर्नु त यस्तो देखिन्छ भन्यो भने मान्छ उसले? किनकि ऊ त खोल्सोमा अल्झिएछ, उसले त वरिपरि के देख्छ? झाडी नै देख्छ, अप्ठ्यारो हुन्छ उसलाई त जता गयो नि। अल्झिएकोलाई जता गयो नि अप्ठ्यारो। उपराम अवस्थामा आउनेलाई जहाँ गए पनि सजिलो। यो हो मनको अवस्थाको कुरा, शरीरको कुरा होइन, यहाँ मनको अवस्थाको विषय छ। त्यसैले बाबा भन्नुभयो बेहदको भेराइटी ड्रामामा हरेक कलाकारको अभिनय देखेर हर्षित रहनु छ। यस्तो खालको अवस्था बनाऊ। आजको वरदानमा अविनाशी उमङ्ग उत्साहद्वारा तुफानलाई पनि तोहफा बनाउने, अविनाशी उमङ्ग उत्साहद्वारा तुफानलाई पनि तोहफा बनाउने श्रेष्ठ ब्राह्मण आत्मा भव। श्रेष्ठ ब्राह्मण आत्मा भव। विस्तारमा छ, उमङ्ग उत्साह नै ब्राह्मणहरूको उड्ती कलाको पंख हो। यी पंखद्वारा सदा उडिरहने गर। यो उमङ्ग उत्साह तिमी ब्राह्मणहरूको लागि सबैभन्दा ठूलो शक्ति हो। जीवन नीरस छैन, जीवनमा उमङ्ग उत्साहको रस सदा हुन्छ। उमङ्ग उत्साहले मुस्किललाई पनि सहज बनाइदिन्छ। उनीहरू कहिले पनि निराश हुँदैनन्। उत्साहले तुफानलाई तोहफा बनाइदिन्छ। उत्साहले कुनै पनि परीक्षा वा समस्यालाई मनोरञ्जन अनुभव गराउँछ। यस्तो अविनाशी उमङ्ग उत्साहमा रहनेहरू नै श्रेष्ठ ब्राह्मण हुन्। हैन, हामीले दुवै पक्षबाट बुझेको हुनुपर्छ। हैन, जो सच्चा ब्राह्मण छ, जो शुद्ध आत्मा बाबासँग मन बुद्धि एकाग्र गरिरहन सक्ने आत्माको भित्र शक्ति हुन्छ। हैन, उसको भित्र धेरै धेरै आत्माका गुण अनि शक्तिहरू हुन्छन्। त ऊ सधैँभरि खुसी रहन, उमङ्ग उत्साहमा रहन सक्छ। ऊ कहिले पनि जीवनदेखि निराश हुँदैन। अब जो निराश भएर बसेको छ, बुझ्यो उसको भित्र शक्ति थोरै छ, उसलाई समस्याले जित्यो अनि निराश भयो। वैराग्य पनि दुई प्रकारको हुन्छ। एउटा खाली भएर, भित्र आत्मा खाली भएर, निराश भएर, हैन, दुःखले ए के रहन्छ संसार भन्नु, त्यो भित्र पीडा छ नि त, भित्र त खाली छ, आत्मामा त शक्ति छैनन्, गुणहरू पनि छैनन्, हैन। अनि ऊ भित्र खाली भएको रे कोही रहन्छन् आफ्ना, केही रहन्छ दुनियाँ भनेर एकदम निराशाको वैराग्य, पीडाको वैराग्य के, एकदम भित्रबाट एक्लोपनको वैराग्य, केही नै रहेनछ। त्यसमा त दुःख छ, पीडा छ, निराशा छ। भगवानले भन्न खोज्नुभएको यस्तो वैराग्य होइन। भगवानले त हामीलाई भरिएको वैराग्य सिकाउनु भयो। भित्रबाट शक्तिले भरिएर, नष्ट मुहा भएर, साक्षी द्रष्टा भावमा रहन सक्ने भएर, हैन, उपराम स्थितिमा रहन सक्ने भएर वैराग्यको अवस्थामा हो। बुझ्नुभयो? भरिएर भो भो चाहिन्न मलाई भन्ने अवस्थामा हो। यसलाई भनिन्छ ब्राह्मण, जो भित्रबाट भरपूर छ, ज्ञान, प्रेम, सुख, शान्ति, आनन्द, पवित्रता, शक्ति, हिम्मत, खुसी उत्साह, उमङ्ग, दया, प्रेम, यो सबैले भरिएको छ आत्मा। र अब उसलाई बाँकी मान्छेहरूबाट कोही पनि आशा छैन, यो संसारबाट, यो संसारिक रूपमा कुनै पनि आकर्षण छैन, आशा पनि छैन, आकर्षण पनि छैन। अब आएको वैराग्यले धेरै सेवा गर्न सक्छ, उसलाई भनियो ब्राह्मण। केही पनि गर्न नसकेर निराश भएर भित्र खाली भएर खोक्रो भएर के रहन्छ दुनियाँ भन्नुलाई वैराग्य भनिन्न, यो त पीडा हो। अब कतिजनाले नबुझेर त्यतातिर पनि लाग्नुहुन्छ। आजको स्लोगनमा शान्तिको सुगन्धित धूप बालेर राखेमा, शान्तिको सुगन्धित धूप बालेर राखेमा अशान्तिको गन्ध समाप्त हुन्छ। भित्र आत्मा पूर्ण शान्त अवस्थामा छ भने बाहिरको अशान्तिले छुनै सक्दैन, अशान्तिको गन्ध समाप्त हुन्छ। मुख्य सारमा थियो, मिठे बच्चे तिमीले सारा कल्पमा अलराउन्ड पाठ खेल्यौ, अब पाठ पुरा भयो, घर जानु छ। बाबाले आज सोध्नुभयो, घर जाने हो? हो, खुसीले जाने हो, भर्खरै जाने हो? बाबाले सोध्नुभयो नि त, बच्चे अब तिम्रो खेल पुरा भयो, अब घर जाने हो, होइन त? अच्छा।